नेपाल विद्युत प्राधिकरणले कर्णाली प्रदेशमै पहिलो पटक 132 केबी प्रसारण लाइन सञ्चालनमा ल्याएको छ। कोहलपुर सुर्खेत दैलेख 132 केबी प्रसारण लाइन आयोजना अन्तर्गतको कोहलपुर सुर्खेत 132 केबी प्रसारण लाइन सञ्चालनमा आएको हो। प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले यसबाट कर्णाली प्रदेशको आर्थिक वृद्धिमा मद्दत पुग्ने बताए। यस्तै उनले विगतमा 33 केबी क्षमताको प्रसारण लाइनबाट कर्णाली प्रदेशमा विद्युत आपूर्ति भई ओभरलोड हुने, छिनछिनमा बत्ती गइरहने र लो भोल्टेजको समस्यामा उल्लेख्य सुधार हुने समेत जानकारी दिए। उक्त आयोजनाको सञ्चालनसँगै कर्णालीमा ठूला उद्योग धन्दा सुरु हुने र उनीहरूले सबैभन्दा बढी विद्युत उद्योगमा खर्च हुन सक्ने प्रमुख शाक्यको विश्वास छ। आयोजनाका प्रमुख रवि कुमार चौधरीले करिब 52 किलोमिटर लामो कोहलपुर सुर्खेत खण्डको काम सम्पन्न भएसँगै अब सुर्खेत दैलेख दोस्रो खण्डको काम अघि बढाउने जानकारी दिए।